नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो नयाँ भिडियोबाट। सन्चै छु, सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। श्री नेखोल बडा भुक देउराली जिमुवाली मुखियाली भाइखलकको 2081 सालको ल्होसार पर्वको भाइखलक चेलीबेटी ज्वाइँ भान्जा भान्जीहरूको भेटघाट कार्यक्रमको सानो सानो क्लिप जम्मा गरेर हजुरहरूको माझमा पस्काउँदैछु। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नु। त्यो त खानु ल। भिडियो होला। ल ल सर, ल आउनुहोस् आउनुहोस्, बहिनीहरूलाई welcome गर्नु पऱ्यो। ल आउनुहोस्, ल आउनुहोस् दिदी, ल है। हजुर ल ल ह्याप्पी लोसार दिदी बहिनीहरूलाई, तान्ला नि ह्याप्पी लोसार, ल ह्याप्पी लोसार, ल नमस्ते दिदी, ल ह्याप्पी लोसार, ल नमस्ते दिदी, ल ल ह्याप्पी लोसार, ल हजुर, ल ह्याप्पी लोसार। ल दिदीहरू ल आउनुहोस्, ल ल लाई लाई ल आउनु दिदी, welcome छ दिदीहरूलाई। ल ह्याप्पी लोसार बहिनी, ल बहिनीलाई ह्याप्पी लोसार, ल नमस्ते ह्याप्पी लोसार, ल बहिनी, ल ल ह्याप्पी लोसार, ल ह्याप्पी लोसार, ल ल ह्याप्पी लोसार, ल हजुर, ल ह्याप्पी लोसार, ल लाई लाई ल ल ह्याप्पी लोसार, ल ल ल नमस्ते, ल ह्याप्पी लोसार, आखे नमस्ते। ल आउनुहोस् ल जस हाम्रो, ल ह्याप्पी लोसार, ल ल ल ह्याप्पी लोसार, ल ल हजुर बहिनी नमस्ते, लोसार, ल नमस्ते आना, ल आना नमस्ते, ल नमस्ते राजा आऊ म सबैलाई नमस्ते मामा, नमस्ते नमस्ते दाजु, मामा, ल नमस्ते मामा। ल हाम्रो जिम्मेवारी मुखियाली भाइखलकको ज्वाइँ पार्टीलाई एकदम धेरै धेरै ह्याप्पी लोसार। अनि ल नमस्ते, ह्याप्पी लोसार त हामीलाई न हो। ल हाम्रो चेलीबेटीहरू सबैलाई ह्याप्पी लोसार, यो सालको लोसारले सबैलाई निरोगी बनाएर ह्याप्पी बनाएर है। ल ह्याप्पी लोसार, ल ह्याप्पी लोसार दिदीबहिनीहरूलाई ह्याप्पी लोसार, ल दिदीबहिनी सबैलाई ह्याप्पी लोसार। ल हाम्रो दिदीबहिनीहरू सधैँ हो यसो खुसी भएर निरोगी रहेर है, होइन दिदी? ल आऊ म हेप्पी लोसार, सो हेप्पी लोसार, आऊ म हेप्पी लोसार, ल आऊ म, ल ढक्छ आऊ म, ल जय साहब, ल नमस्ते नमस्ते। अब ल ओ दाइ आएछ, नमस्ते, अब नमस्ते। ल साथी नमस्ते नमस्ते, अब म नमस्ते नमस्ते सोची राजा, ल म साथी ल नमस्ते, ल
आपसमा चाहिँ चिना परिचय पनि गर्दै गर्नुहोला। यो हाम्रो महान चाड ल्होसारको उपलक्ष्यमा हाम्रा सम्पूर्ण कृपया अब हामी केही बेरमा चाहिँ कार्यक्रम
आथे नमस्ते, हजुर नमस्ते, आम्रे नमस्ते, ल नमस्ते बहिनी, नमस्ते, ल बहिनी नमस्ते। कहिले ढिलो हेप्पी लोसार अलि ढिलो भयो त। नमस्ते।
यो
Thank you sir.
साथै हाम्रो चुनावी चाहिँ राम्रो गर्नका लागि सम्पूर्णमा हाम्रा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरू कृपया पानी चाहिँ हामी कन्सिसन हाम्रो ज्येष्ठ नागरिक आमा श्रीमती दिदी छोराहरू हो, अगाडि रोमा राखिदिनुहोस् न, अगाडिको रोमा आमा श्रीमती। धन्यवाद। कृपया ताली लगाइदिनु होला। यहाँ अगाडि रोमा बसिदिनु हुने विनम्र हार्दिक अनुरोध गर्दछु। र हाम्रा सम्मान गर्नु होला उहाँको ल्होसार हार्दिक र अब चाहिँ अब खाना चाहिँ अलि नमिठो भएर कम्ती खाएको जस्तो लाग्छ।
ए हाम्रो कान्छा बाबाले स्वागत मञ्च पनि दिँदै हुनुहुन्छ।
धन्यवाद। आज भोटो यसरी चाहिँ पोखरा।
ए हाम्रो कान्छा बाबाले स्वागत मञ्च पनि दिँदै हुनुहुन्छ।
मेरो नमस्कार छोरी चरणमा।
20 गते हाम्रो ल्होसार फुटाउने ठुलो तिथि हो। आज हाम्रो फरवरी 20 गते 2088 साल 20 गते। त्यस कारणले आज हाम्रो जिम्बाली मुख्यालयको तर्फबाट र अब आज के हामी खुसियाली मान्ने दिन, आज मजाले खानपिन गर्ने, रमाइलो गर्ने, बातचित गर्ने, त्यही हो, अरू त के गर्ने त। त्यस कारणले सम्पूर्ण इष्टमित्रहरू आफ्नो आफ्नो ठाउँ अथवा भेटघाटको कार्यक्रम भएपछि जससँग भेट गर्ने इच्छा छ त्यहाँ गएर गफसफ गर्ने, त्यही चाहिँ नि म मान्यता राख्छु। र अब के गरौँ, अब हामी त अब खानपिन रमाइलो गर्ने दिनै हो हामी। जस्तो अब वृद्ध व्रत गयो, अब ल्होसार अहिले चाहिँ नि सर्वधर्म लाग्यो।
भव्य बनाइदिनु होला, सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो
अहिले हाम्रो जिम्वाली मुखियाली भाइखलकको स्वर्गपति लोकमा भएको सम्पूर्णको नाममा हाम्रो जिम्वाली मुखियाली भाइखलकले उहाँहरूको आत्माले शान्ति मिलोस् र स्वर्गपति लोकमा बास होस् भनेर एक मिनटको मौन धारण गर्दैछौँ।
धन्यवाद। र आसन ग्रहणकै क्रममा आफ्नो आसन ग्रहण गरिदिनु होला, हार्दिक अनुरोध। धन्यवाद।
हाम्रो 80 वर्ष क्रस भएको आमा बाबाहरूलाई स्वागत गर्दैछ।
धन्यवाद। र यसै 80 कृपया ताली बजाएर उहाँलाई सम्मान गरिदिनु होला, किनभने उहाँहरू 80 वर्ष पार गर्नुभएपछि टोल निवासी श्री चन्द्र गुरुङको विवाह र म यो वाचन गर्न गइरहेको छु। पवित्र क्षेत्रमा बोल्दै वाचन गर्दै यो सम्मान पत्र प्रदान गरिरहेको छु। हाम्रो प्रमुख अतिथिबाट हाम्रो बाबा प्रेमराज गुरुङजीलाई यो हस्तान्तरण गरिदिनु होला, हार्दिक अनुरोध छ। कृपया सम्पूर्णले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
ल हाम्रो अहिले नयाँ दम्पति छोरा बुहारीहरूलाई स्वागत गर्दैछ।
र हाम्रो नयाँ दम्पति हाम्रो छोरा विनय गुरुङ, उहाँले डबल मास्टर चाहिँ गरिसक्नु भएको छ र उहाँ चाहिँ हाम्रो बुहारी नील कुमारी गुरुङ। यसै कृपया तालीले सम्मान गरिदिनु होला, सम्मान गरिदिनु होला। कृपया ताली बजाएर सम्मान गरिदिनु होला, हार्दिक अनुरोध। सम्मान गरिदिनु होला, सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र हस्तान्तरण गर्दै हुनुहुन्छ, कृपया ताली बजाएर सम्मान गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। सम्मान गरिदिनु होला, अहिले ताली बजाइदिनु होला। धन्यवाद। सम्पूर्णले ताली बजाएर यहाँहरूले सम्मान गरिदिनु होला, हार्दिक अनुरोध।
होला। एकछिन तपाईँहरूको ध्यान चाहिँ मतिर लगाउन म अनुरोध गर्दछु। र आज यो नयाँ वर्ष ल्होसारको सबभन्दा पहिला चाहिँ शुभकामना मेरो मामुली सम्पूर्णलाई चाहिँ शुभकामनाको साथमा सबभन्दा ठुलो चाहिँ स्वास्थ्यको एकदमै होस्, त्यो नै कामना गर्दछु। र भुगो गाउँ मेरो लागि जहिले पनि एकदमै सम्बन्ध ठुलो छ। आज हामी भान्जा भान्जीहरूलाई पनि तपाईँले सम्झेर यो निम्तो दिएको छ। त्यो एकदमै हाम्रो आमाहरू हामीसँग तपाईँहरूको चेलीबेटी यहाँ नभए पनि हामी उपस्थित भएको छ। गर्दाखेरि त्यस अर्थमा मामाहरूको जुन निम्तो छ एकदमै शिरोपर चाहिँ हामी गर्न चाहन्छु। र अलिकति अर्को विषयमा जाउँ। अहिले मैले यहाँ यसरी हेर्दाखेरि धेरै मैले चिनेको छु, तर सानो नानीहरू उतातिर बसेको उता बसेको चाहिँ हाम्रोमा चिना परिचय छैन। र यो तपाईँहरूले वार्षिक लोसारको पर्वको सँगसँगै भेटघाट कार्यक्रम गरेर आफ्नो पहिचान हामी को हो, भुगो गाउँको मुखेली हो भनेर तपाईँहरूले यो गर्दै आउनु भएको छ। त्यो अति नै सराहनीय छ। दर्जा पाउने पनि भुगो गाउँमै छ। आज यहाँ धेरै मान्छेहरू सम्मान पनि भएको छ, त्यो देखेर खुसी लागेको छ। गर्दाखेरि जुन तपाईँहरूले यो आफ्नो फलाममा यसरी प्रस्थान गरेर 80 वर्ष नागेको हाम्रो मामाहरू, आमाहरू, माइजूहरूलाई सम्मान गरेर आज सुस्वास्थ्यको यो प्रस्थान गर्ने यो जुन तपाईँहरूले गर्नुभएको छ, पुनः एकपटक सबैको सुस्वास्थ्यको लागि कामना गर्दै अनि मलाई चाहिँ भान्जाहरूको तर्फबाट चाहिँ यो दुई चार शब्द बोल्ने मौका दियो, त्यसको लागि चाहिँ म धन्यवाद दिँदै मेरो यो दुई कुरा यहीँ अन्त गर्न चाहन्छु। कुनै गल्ती भएकोमा चाहिँ क्षमा पनि माग्दै म यो माइकलाई चाहिँ म अन्त गर्न चाहन्छु। धन्यवाद।
सुन्दरी बहिनीको छोरी कृपा ताली आशीर्वाद भएको त्यही भएर उहाँ।
भाइहरूले देखेको सुरु गरेँ। त्यस कारणले उपदेश तपाईँहरूप्रति म एक दुई कुरा मात्रै भन्न चाहन्छु। अनि साथै यहाँ मेरो अनि माइतीहरू, मेरो माइतीहरू जस्तै अब अहिले सबभन्दा सिधै म भएको मेरो जेठान भूतपूर्व जीतन छ अनि तेजबहादुर अनि साथै यहाँको भएका पूजन नागरिक अध्यक्षहरू र मेरो भान्जा भान्जीको तर्फबाट
छोरी जवाईहरू र भान्जा भान्जीहरूको सबै लोसारको उपलक्ष्यमा सम्पूर्णलाई जिमुवाली मुखियाली परिवार सम्पूर्ण यहाँ भएको विदेश देश विदेशमा भएको सम्पूर्ण परिवारलाई भान्जा भान्जी सबैलाई मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आज हामीले हजुरहरूलाई निम्तो गरेर यहाँ अब खानापिना जस्तै भए पनि आफ्नो आभारहरू हेर भन्ने हिसाब किताबले जम्मा गर्यो। हजुरहरूले अलिक भोग लाउनु भयो होला। र हिजोको कुरा के छ भने सृष्टिमा यो भूगो गाउँ सृष्टि गरेको यही कुलले यही सन्तानले गरेको हो। आज यो कुल सन्तानको छोराछोरीहरू नाति नातिनीहरू गएको ठाउँमा काहीँ नराम्रो भएको छैन हाम्रो जिजु बाजेको आशीर्वादले। र आज हामी यहाँ चाहिँ किनभने पहिला गाउँमा हुँदा त गाउँ गाउँमा लोसार मान्थ्यौँ। आज यहाँ सम्पूर्ण हाम्रो दाजुभाइ र दिदीबहिनी ज्वाइँहरू भान्जा भान्जीहरू यहाँ जम्मा भएर अब हामी सदा सर्वदा छोरीबेटी सम्पूर्ण दाजुभाइहरूले सोच्नुपर्छ कुन मौकामा हामी के हुनुपर्छ, सबैले खोज्ने होस्, सबैले माग्ने होस्, किनभने म एउटा पछि इतिहास नै हाम्रो जिम्बाली मुखिया को थियो भन्दा लास्टमा को थियो भन्दा तेजबहादुर नै थियो भन्ने मात्रै अब जिम्बाली मुखियाको चाहिँ प्रभाव आयो, बौद्धमा आयो। बौद्धमा आए पनि मैले चाहिँ तपाईँको फेरि हजुरहरूको एउटा इज्जत राखौँ भनेर म चाहिँ हरेक प्रकार कर्म नथरेर पाउँदा मलाई बडो अहो भाग्यशाली ठानेको छ। यो सन्तान देख्दाखेरि म हाम्रो जिम्बाली मुखियाको परिवार हाम्रो श्री हिमालभन्दा अग्लो भएछ, हाम्रो सम्पूर्ण जिम्बाली मुखियाको छाती जमिनभन्दा चाक्लो भएछ। मेरो सर्वी रोग होने चोये गोपी साहब होए नमाई जम्मै उत्तर उत्तर प्रगति तहे विषी नम चाहिँ फल फै खाँची त्यसले यदि नमलाई होइसी छले तो समर्पण दरोो नमय निरी चली वर्गी मामानीमा ह्याङला लिप चल्यो बिजो आलिमन तले पनि नि भान्जा भान्जी मामानीमा ह्याङला छले लिप चल्यो बिजो परिवार र मेरो सम्पूर्ण छोरीबेटी भान्जा भान्जी सम्पूर्णको जय होस्। धन्यवाद।
चेलीबेटीहरू म्युजिकल चेयरको लागि रेडी भइसकेको छ। म अब केही छिनपछि म्युजिकल चेयर सुरु गर्नेछु।
ल अब यताबाट ल सबै लाइन, एक लाइन, ल एक लाइन आउनु, ल आउनु, एक लाइन, एक लाइन, एक लाइन, ल यता एक लाइन, एक लाइन, ल लाइन आउनु। एउटा सेकेन्ड भएको छ। मेरो बेलायती छोरी एक दिनले 7 ट्रफी फालेर फर्स्ट भएको छ है। ल अबदेखि फेरि पनि फर्स्ट र सेकेन्डलाई प्राइज डिस्ट्रिब्युसन गर्नको लागि हाम्रो समाजको, हाम्रो भाइखलङको उपाध्यक्ष पूजनीय कन्छा बाबालाई आग्रह गरेँ। हात लगाएर स्वागत गरिदिनु होला।